हेलो, नमस्कार छ साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आजको भिडियो अलि विशेष छ किनभने आज म तपाईहरूलाई दक्षिण कोरियामा रहेको नेपाली एम्बेसी राजदूतावाससम्म कसरी जाने भन्ने कुरा मेरो यात्रासँगै देखाउँदैछु। हाम्रो यात्रा चाहिँ सुरु हुन्छ कम्पनी नजिक रहेको बस स्टेसनबाट फाजु 1 स्टेसनसम्मको लागि। यहाँबाट चाहिँ यो फाजु स्टेसन हो, यहाँबाट चाहिँ हामी योङसानतर्फ अगाडि बढ्दैछौँ है साथीहरू। र हामी चाहिँ ट्रेनको प्रतीक्षामा छौँ र हामी चाहिँ ट्रेन चढेर योङसान जानेछौँ। यहाँबाट हामी चाहिँ अहिले योङसान आइपुगेका छौँ र अब चाहिँ 1 नम्बर लाइन यो गाढा ब्लू लाइन चढेर चाहिँ हामी दोङदेमुनतर्फ अगाडि बढ्दैछौँ। यहाँबाट चाहिँ हामीले ट्रेन चेन्ज गर्दैछौँ है। हामी चाहिँ 1 नम्बर लाइन चढेर गाढा ब्लू लाइनमा चढेर तोङदेमुनतर्फ अगाडि बढ्दैछौँ है साथीहरू। अहिले चाहिँ हामी तोङदेमुन आइपुगेका छौँ साथीहरू र यो चाहिँ हामी हल्का ब्लू लाइन 4 नम्बर लाइन चढेर हानसङदे इबगुकतर्फ अगाडि बढ्दैछौँ हो। यहाँनिर चाहिँ हामी ओर्लिनुपर्छ है। तपाईँहरू जताबाट जुन स्टेसनबाट आए पनि यो 4 नम्बर लाइन चाहिँ तपाईँहरूले चढ्नु होला है। यो 4 नम्बर लाइन चढेर ठ्याक्क लगाएर यहाँ हानसङदे इबगुक भनेर 419 लेखेको छ नि, हो यहाँनिर ओर्लिनुपर्छ है साथीहरू। हामीले चाहिँ एम्बेसी जानको लागि तपाईँहरू जुनसुकै ठाउँबाट आए पनि यो 4 नम्बर हल्का ब्लू लाइन चाहिँ चढेर आउनुहोला। सोलबाट भए पनि सुवनबाट भए पनि जताबाट हुनुहुन्छ तपाईँहरू कोरियाको सोल वरिपरि जहाँसुकै हुनुहुन्छ यो 4 नम्बर लाइन चाहिँ चढ्न नभुल्नु होला है। यो 4 नम्बर लाइन चढेर हानसङदे इबगुकमा ओर्लेपछि बल्ल हाम्रो एम्बेसीको यात्रा सुरु हुन्छ। अब चाहिँ हामी 4 नम्बर लाइन चढेर जाने तर्खरमा छौँ। ट्रेन पनि आइपुग्यो। हामी चाहिँ अब अगाडिको यात्राहरू देखाउँछौँ है त साथीहरू। साथीहरू, हामी चाहिँ फाइनली हानसङदे इबगुकबाट बाहिर निस्किएका छौँ। ठ्याक्कै हामी हानसङदे इबगुक हानसङ युनिभर्सिटीको यो स्टेसनमा आइपुगेका छौँ। यहाँबाट चाहिँ हामी बाहिर एक्जिट हुँदैछौँ है साथीहरू। देख्न सक्नुहुन्छ यो स्टेसन चाहिँ याद गर्नुहोला है। ठ्याक्कै हामी चाहिँ यहाँ ओर्लिनुपर्छ एम्बेसी जानको लागि हाम्रो। त्यही भएर यो ठाउँ चाहिँ तपाईँहरूले विशेष याद गर्नुहोला। र यहाँ नाखानकोटबाट चाहिँ हामी बाहिर निस्किने तर्खरमा छौँ। हामी चाहिँ अहिले यो एक्जिट पोइन्टबाट माथि सिँढी चढेर उकालो लाग्दैछौँ बाहिर निस्किनको लागि। अहिले चाहिँ हामी बाहिर निस्किनेछौँ साथीहरू। फाइनल्ली हामी चाहिँ 5 नम्बर एक्जिट यो ढोकाबाट चाहिँ बाहिर निस्किएका छौँ। हानसङदे इबगुकमा आइपुगेका छौँ। हामी चाहिँ 5 नम्बरबाट आएका छौँ। यदि तपाईँहरू चाहिँ 6 नम्बरबाट चाहिँ निस्किनु भयो भने एकदमै सजिलो हुनेछ है, किनभने 6 नम्बरबाट चाहिँ जाँदा चाहिँ अब हामी यहाँ 5बाट निस्केपछि पारी तर्नुपर्छ जेब्रा क्रसबाट भने तपाईँहरू 6 नम्बरबाट निस्किनु भयो भने चाहिँ त्यो डाँडो देख्नु भएको छ नि, त्यो डाँडो हो, त्यो डाँडो सिधै फलो गरेर अगाडि बढ्न सकिन्छ। तर हामी चाहिँ 5 नम्बरबाट निस्किया भएर केही अगाडि गएर फेरि पारी तर्न खोज्दैछौँ है, पारी तर्दैछौँ, किनभने पल्लो साइडपट्टि जानुपर्छ नि त, त्यही भएर हो। यो 6 नम्बर देख्नु भएको छ नि, हो यो 6 नम्बरबाट चाहिँ निस्किनु होला। तपाईँहरू यदि नेपाल एम्बेसी आउँदै हुनुहुन्छ भने 6 नम्बरबाट बाहिर निस्किनु होला है, 6 नम्बर एक्जिटबाट बाहिर निस्किनु, यो चाहिँ सम्झिराख्नु होला है त। यो पारी देख्नु भएको छ नि हुन्डाईको ग्यारेज हो, यो हुन्डाईको ग्यारेजलाई याद गर्नुहोला, किनभने यही हुन्डाईको ग्यारेजको बाटो हुँदै हामी चाहिँ सिधै अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी रोड क्रस गरेर पारी जाँदैछौँ र रोड क्रस गरेर हामी चाहिँ सिधै यो हुन्डाईको ग्यारेजतर्फ अगाडि बढेका छौँ है साथीहरू। यो अगाडि देख्नु भएको छ नि पर एउटा डाँडो, फुस्रो डाँडो हो, यो डाँडोलाई टार्गेट गर्दै यो डाँडो हेर्दै सिधै अगाडि बढ्नु होला है, किनभने त्यही साइडमा छ एम्बेसी। यो एरियामा चाहिँ धेरै देशका एम्बेसीहरू छ। ल देख्नुभयो नि अहिले हुन्डाईको ग्यारेज आयो नि, टक्क लाएर हामी चाहिँ यही हुन्डाईको ग्यारेज हुँदै अगाडि बढ्दैछौँ नेपाल एम्बेसी जानको लागि। यो हुन्डाईको ग्यारेज याद गर्नुहोला तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भने। र यो ठाउँमा चाहिँ विभिन्न अरू धेरै देशका एम्बेसीहरू छ र विभिन्न देशका झन्डाहरू यहाँ टाँगिएको तपाईँले देख्न सक्नुहुन्छ। नेपाल लगायत विभिन्न देशको झन्डाहरू यहाँ छ। नेपालको झन्डा पनि तपाईँले अहिले देख्न सक्नुहुन्छ, त्यहाँ टाँगिएको छ। र यहाँ आउँदै हुनुहुन्छ भने सोल नजिकै चाडा 1 1 1 1 1 1 भएको बस नम्बर बसबाट पनि आउन सक्नुहुन्छ। यो हरियो कलरको बस देख्नु भएको छ नि, हो यो बसमा पनि तपाईँ आउन सक्नुहुन्छ। चाडा 1 लेखेको बसमा पनि तपाईँहरू आउन सक्नुहुन्छ है। यदि तपाईँ यहाँ सोल वरिपरि हुनुहुन्छ भने यो बस चढेर तपाईँहरू यहाँ ओर्लेर केही हिँडेर जान सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ है त। तपाईँहरू यो बस पनि याद गर्नुहोला, यो बस पनि उपलब्ध छ यहाँ सोलमा हुने साथीहरूको लागि। नेपालको झन्डा देखियो है साथीहरू, त देख्नु पनि त्यहाँ के के सामान बेच्न राखिएको एउटा गाडीभन्दा पछाडि नेपालको झन्डा छ, ऊ नेपालको झन्डा देखियो। यहाँ आएपछि चाहिँ नेपालको झन्डा देखियो है त साथीहरू। तपाईँहरू यो बाटो नछोडिकन अगाडि बढ्नुहोला। यो बाटो चाहिँ नछोडी अगाडि बढ्नुपर्छ। नेपालको झन्डा देख्नु भएको छ तपाईँले। हामी अगाडि बढ्दैछौँ र एउटा 7-11 पनि आउँदो रहेछ है, एउटा 7-11 आयो, यो पनि याद गर्नुहोला। यो बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। यो अगाडि ठुलो एउटा डाँडो देख्नु भएको छ, त्यो डाँडोलाई नि याद गर्नुहोला। त्यो एउटा माउन्टेन छ नि, त्यसलाई पनि याद गर्नुहोला। हामी चाहिँ अगाडि बढ्दैछौँ, यो 7-11 हुँदै अगाडि बढ्दैछौँ। र फेरि अलिकति अगाडि बढेपछि तपाईँले एउटा सियु देख्नुहुनेछ। सियु देख्नुभयो नि, हो त्यो सियु देखेपछि तपाईँ त्यहाँ दुईवटा रोड, अर्को पनि एउटा रोड भेट्नुहुन्छ त्यो सियुको नजिक। त्यो दुईवटा रोडमध्ये तपाईँ राइट साइडपट्टि लाग्नु होला, अगाडि नबढ्नु होला। ठ्याक्कै त्यो मान्छेहरू एकजना बच्चा र एउटा ठुलो मान्छे आएको देख्नुभयो नि जेब्रा क्रस, त्यसबाट सिधै तपाईँ चाहिँ राइट साइडपट्टि लाग्नु होला है, लेफ्ट होइन राइट साइडपट्टि लाग्नु होला। राइट साइडबाट अलिकति हिँडेपछि फेरि दुईवटा रोड आउँछ, त्यहाँ रातो कलरले पेन्टिङ गरेको लेफ्ट साइडपट्टि लाग्नु होला तपाईँहरू फेरि। हो यो रातोले पेन्टिङ गरेकोपट्टि लाग्नु होला। त्यहाँबाट 100-200 मिटर अगाडि बढेपछि फेरि त्यहाँनिर चारवटा रोड तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ हेर्नुहोला। फेरि त्यहाँ तपाईँले चौबाटो आउँछ, सागरी भन्छ कोरियन भाषामा, सागरीमा हामी आउँछौँ। यो सागरीबाट नै ठ्याक्कै एउटा 7-11 छ, त्यो 7-11लाई यहाँ हामीले यताबाट आउँदाखेरि राइट साइड पारेर माथि जानु होला है। 7-11लाई राइट साइड पारेर माथि जानु होला। तपाईँहरू चाहिँ सिधै माथि तल उता अगाडि होइन, सिधै माथिपट्टि लाग्नु होला। अलिकति अगाडि बढ्नुहोस् तपाईँहरू। अलिकति अगाडि हिँड्दै गएपछि तपाईँले यसरी नेपाल एम्बेसी पाउन सक्नुहुन्छ। नेपालको झन्डा फरफराइरहेको छ। त्यहाँबाट जाँदाखेरि देब्रे साइडमा हेर्नुहोला, यी नेपाल एम्बेसी हामी आइपुग्यौँ। यो हो नेपालको एम्बेसी, साउथ कोरिया सोल हानसन्दे इबगुक। यो नेपालको एम्बेसी, नेपाली राजदूतावास Seoul, embassy of Nepal Seoul. हामी चाहिँ आयौँ पासपोर्टको लागि। यो नेपालको एम्बेसी हो है, कोरियामा रहेको। र पासपोर्टको लागि रिन्यूको लागि मैले चाहिँ टोकन पनि लिइसकेँ। 32 नम्बरमा छ मेरो पालो। कोरियामा रहेको नेपाल एम्बेसी चाहिँ हामी राहदानी बनाउन, पासपोर्ट रिन्यू गर्न, पासपोर्ट हराएमा फेरि अर्को बनाउन, बच्चाको राहदानी बनाउन, यहाँ कोरियामा हुनुहुने परिवारसहित बस्नेहरूले बच्चाको राहदानी बनाउन लगायत विभिन्न लाइसेन्सको लागि हरेक कामको लागि चाहिँ हामीले यहाँ आउनुपर्ने हुन्छ। र यहाँ आउनु अघि चाहिँ आफ्नो डकुमेन्टहरू सबै मिलाएर ल्याउनु होला र अनलाइनबाट रजिस्टर गर्नुपर्ने, फर्महरू भर्नुपर्ने छ भने फर्म भर्नुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला र केही मिस्टेक भएमा कमेन्ट गर्नुहोला है त। भिडियो अलिक केही लामो भयो होला साथीहरू, त्यसको लागि क्षमा प्रार्थी छु, किनभने म चाहिँ खेङ्गिदो फाजुबाट आएको र फाजुबाटैको सम्पूर्ण यात्रा विवरण हालेको भएर भिडियो अलिकति लामो भएको छ। तपाईँहरूले चाहिँ स्किप गरेर मुख्य हेर्न सक्नुहुन्छ है साथीहरू। र यो भिडियोले तपाईँलाई नेपाल एम्बेसी जानलाई बाटो देखाउनलाई कतिको सहयोग गर्यो कि गरेन प्रतिक्रिया जनाउनुलाई यो चाहिँ मैले प्रयास गरेको छु, हेरिदिनु होला। हामी चाहिँ पासपोर्ट रिन्यूको लागि गएका थियौँ। आशा छ तपाईँहरूले यो भिडियो उपयोगी हुनेछ र सहजै तपाईँहरू एम्बेसी जानुहुनेछ। धन्यवाद, अर्को भिडियोमा फेरि भेटौँला।